सरकारी भवन मौलिक पहिचान झल्किने गरी बनाउनु अन्तर्राष्ट्रिय प्रचलन नै हो। नेपालमा पनि एकपछि अर्को गरी सरकारी भवनमा मल्लकालीन शैलीका इँट तथा झ्याल ढोका राख्न थालिएको छ। तर बाहिर नेपाली स्वरूप दिएका अग्ला भवन बनाउँदा कंक्रिट र डण्डीसहित विदेशी प्रविधि नै प्रयोग गरिएको छ।
परबाट झट्ट हेर्दा यो भवन मल्लकालीन शैलीको जस्तै देखिन्छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणको यो भवनको भित्र पस्ने हो भने भुइँमा मार्बल छ। निर्माण सामग्रीमा सिमेन्ट र डन्डी नै प्रयोग गरिएको छ। लिफ्ट जडान गरिएको छ। सँगै महालेखा नियन्त्रकको कार्यालयको भवन पनि पुरानो मल्लकालीन स्वरूप दिएर बनाउँदै गरिए पनि सिमेन्ट र डन्डी उल्लेख्य मात्रामा प्रयोग गरिँदैछ। सुविधायुक्त सरकारी भवन निर्माणमा विदेशी प्रविधि प्रयोग गरिए पनि नेपाली मौलिक पहिचानको झल्को भने दिन थालिएको छ।
30-40 वर्षदेखि केही एफर्ट चाहिँ नि भएका हुन्, तर धेरैजसो चाहिँ नि यो एउटा काठको कार्भिङ गरेका झ्यालहरूको प्रयोग गर्ने अथवा इँटा टाँस्ने यतिमा सीमित भए। तर हामीले विदेशीहरूले गरे त्यो इँटाको जुन छ, इँटाको मर्म अथवा त्यसले गर्दाखेरि भनौँ न हाम्रो परम्परागत वास्तुकलामा त्यसले जुन आइडेन्टिटी दिइरहेको छ त्यो अझै पनि दिन सक्ला। तर जसरी यो प्रयोग भइरहेको छ, यो त अहिले त त्यो एउटा क्ल्याडिङको हिसाबमा भनौँ, एउटा कर्टन वालको हिसाबमा मात्रै इँटाको प्रयोग भइरहेको छ, त्यसले त दिन सक्दैन।
बाहिरबाट हेर्दा मौलिक स्वरूपमा देखिने यस्ता ठुला भवन के डन्डी, सिमेन्ट र कंक्रिट बिना नेपाली प्रविधिमै बनाउन सकिँदैन त?
हाम्रो जुन ट्रेडिसनल टेक्नोलोजी भूकम्प निरोधक छ नै हैन। अब त्यसका हामीसँग सयौँ उदाहरण छन् देखाउने हो भने, जस्तै भनौँ न अब तपाईँले ठुलो संरचनाको कुरा गर्नुभयो, भक्तपुरको 5 तले मन्दिरकै कुरा गरौँ हैन, त्यो चाहिँ जुन चाहिँ 300 वर्षभन्दा बढी उभिएर बसिसकेको छ र त्यत्तिकै मात्र होइन कि चार चारवटा महाभूकम्पलाई थेगिकन बसिएको छ हैन। त्यसकारण चाहना हुने हो भने नसकिने कदापि नै होइन।
डन्डी, सिमेन्ट र कंक्रिट बिना मल्लकालीन शैलीमै ठुला भवन बनाउन सकिने भए पनि सरकारले यसतर्फ चासो नै दिएको छैन। भवन निर्माण पहिले मापदण्ड बनाउँदा नै नेपाली मौलिक शैलीलाई बेवास्ता गरिएको छ। सिमेन्ट, डन्डी र कंक्रिटलाई लक्षित गरेर मापदण्ड बनाउने गरिएकाले काठ, इँटा, माटो लगायत सामग्री प्रयोग हुने मौलिक नेपाली प्रविधि मासिँदैछ।
सरकारमा बसेकोहरूले पनि यो एउटा कन्सेप्चुअल हिसाबमा चाहिँ नि उनीहरूको निर्देशनमा राखिनुपर्छ, नीतिमा राखिनुपर्छ। अनि नीतिगत हिसाबमा भनियो भने आर्किटेक्टहरूलाई गर्नै पर्ने हुन्छ र काम गर्नुपर्ने हुन्छ, सोच्नुपर्ने हुन्छ। गर्न नसकिने कुरा त होइन, संसारभरिकाले गरिरहेका छन् भने हामीले किन गर्न सक्दैनौँ।
बाहिरी स्वरूपमा मात्र मौलिकता झल्काएर मौलिक प्रविधिको संरक्षण हुन सक्दैन। मौलिक एवं प्राचीन प्रविधि राष्ट्रको पहिचान समेत भएकाले यस्ता प्रविधिको संरक्षणका लागि सरकारले भवन निर्माण सम्बन्धी नीति र मापदण्डमै सुधार गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र हरिशरण तिमल्सिनाका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।